Hello, mic test.
राम्रै सुन्ने हो।
सुन्ने राम्रो? ठिक छ।
गानाको भल्युम चाहिँ एकदम स्लो गर्नुहोस् है, अन्त म्युजिक प्ले हुँदैन ल।
आज म्युजिक प्ले हुँदैन। आज हामी चाहिँ भिडियो ट्रान्जिसन कसरी एप्लाई गर्ने भनेर चाहिँ हेर्छौँ। इफेक्ट्स कन्ट्रोलमा जाने है, इफेक्ट्समा जाने। यो इफेक्ट्स चाहिँ कहिलेकाहीँ आउँदैन, जस्तो यसलाई मैले यहाँबाट क्लोज गरिदिएँ भने चाहिँ हामी के गर्छौँ त, अब इफेक्ट्स खोज्दाखेरि भेट्दैन भने चाहिँ हामी विन्डोजमा जान्छौँ र इफेक्ट्समा Shift+7 पनि सर्टकट की छ, त्यो राखेर इफेक्ट्स आउँछ है। कहिलेकाहीँ यो चिजहरू उड्न सक्छ, नआउन सक्छ होइन। यहाँ गएर सबै चिजहरू हामीले निकाल्न सक्छौँ। इफेक्ट्स कन्ट्रोलमा गएपछि भिडियो ट्रान्जिसन भनेको चाहिँ जहिले पनि एउटा भिडियोबाट अर्को भिडियोमा जम्प हुँदाखेरि बिचमा लाग्ने इफेक्ट, त्यसलाई चाहिँ हामी एउटा अर्को भिडियोमा जानलाई चाहिँ स्मुथ बनाउने अथवा अर्को भिडियोमा जम्प हुने ट्रान्जिसन हो कि त्यो इफेक्ट हो होइन। जहिले पनि त्यो चाहिँ कटिङमा लाग्छ, स्टार्टिङ अथवा इन्डिङ अनि बिचको कटिङ, यो चिजहरूमा चाहिँ एप्लाई हुन्छ। र हामी अब इफेक्ट्सभित्र गएर भिडियो ट्रान्जिसन क्लिक गर्छौँ। यहाँ 3D motion छ, डिजल्भ छ, यो फिल्म इम्प्याक्टको यो ट्रान्जिसन, यो चाहिँ छुट्टै प्लगइन्स हो यिनीहरू चाहिँ है। त्यसपछि आइरिज, पेज पल, यो पनि छुट्टै प्लगइन्स हो स्पियर भन्ने चाहिँ। त्यसपछि स्लाइड, यो पनि छुट्टै प्लगइन्स, अनि वाइप अनि जुम। हामी पालै पालो एउटा एउटा इफेक्ट राखेर हेर्छौँ। आज यो क्यु स्पिन मैले एप्लाई गरेँ स्टार्टिङमा, यो अहिले सानो बसेको छ हेर्नु त, एकदम फास्ट आयो है। किनकि यो डिफल्ट कति छ त अहिले, यसको डिफल्ट इफेक्ट भनेको यहाँ क्लिक गरेर हेर्छौँ हामी, यसको ड्युरेसन कति छ त भनेको 3 फ्रेम मात्रै रहेछ है। डिफल्ट 3 फ्रेम भएर बसेको छ। यसलाई हामीले यहीँबाट तानेर कति फ्रेम बनाउन सकियो त, अहिले 2 सेकेन्डको भयो है। हेर्नु त, यसलाई यहीँबाट घटाउन सकियो अथवा सिधै हामीले यहीँबाट बढाउने घटाउने गर्न सकियो है ट्रान्जिसनहरूलाई। अब यो डिफल्ट चाहिँ 2 सेकेन्डको छ भने डिफल्ट नै मलाई अब यहाँ चलाउनु परेन, फिक्स राख्नु पऱ्यो भने डिफल्टलाई नै मैले चाहिँ भनौँ 20 फ्रेम बनाउनु पऱ्यो मलाई। नर्मल 20 फ्रेम भनेको प्ले हुँदा स्मुथ पनि हुन्छ होइन। त्यसलाई 20 फ्रेमको सबै इफेक्टलाई चाहिँ मैले 20 फ्रेममा राख्नु पऱ्यो भने म के गर्छु त, यहाँ हाम्रो बार छ नि यो, यसमा क्लिक गर्यो, यहाँ के छ set default Transition duration भन्ने छ होइन।
Set default transition.
यहाँ गएर चाहिँ मैले के गरिदिन्छु त, भिडियो ट्रान्जिसन अहिले 3 फ्रेम थियो नि त हाम्रो डिफल्ट होइन, यसलाई मैले के भन्छु 20 फ्रेम बनाइदिन्छु। ओके, अब चाहिँ मैले डिफल्ट हालेँ भने के हुन्छ भने 20 फ्रेम बस्यो भने त है हो। अब चाहिँ हामीले चाहिँ ड्युरेसन चेन्ज गऱ्यो होइन त, यो डिफल्ट ड्युरेसन अब कति भयो त 20 frame भयो।
20 frame.
यसरी चाहिँ यसको सबै चेन्ज। अब जुन इफेक्ट हाल्यो भने अब हाम्रो के हुन्छ त 20 सेकेन्ड होइन, 20 फ्रेम, 20 फ्रेमको चाहिँ भन्छ।
20 सेकेन्ड क्या? ए 20 फ्रेम।
अब हामी केमा अब डिजल्भ हेर्छौँ। यो भनेको के छ हेर्नु है त, यसको इफेक्ट चाहिँ सबैको आफ्नै आफ्नै छ होइन। यो चिज चाहिँ अब एप्लाई गर्न मात्रै मैले सिकाउने यहाँ, तपाईँले चाहिँ अब गएर चाहिँ सबै चाहिँ हाल्दै केले कुन चाहिँ इफेक्टले कस्तो काम गर्छ होइन। इफेक्टहरू चाहिँ सबै सेम, एप्लाई गर्ने तरिका चाहिँ सेम हो है। सबै हामीले चाहिँ कटिङ पोइन्टमा ल्याएर छोड्ने हो, होइन यति ल्याएर हामीले छोड्यौँ है। होइन यो अब यो इफेक्ट्सको चाहिँ कोही कोहीलाई चाहिँ यहाँ हाम्रो एडिट गर्न मिल्ने बनाइदिएको हुन्छ इफेक्ट्सहरूमा। यो ट्रान्जिसनमा चाहिँ यहाँ यसो गरेर तल डिटेल्स आउँछ होइन, कोहीमा चाहिँ हुँदैन। अब यसको चाहिँ के छ त डिटेल्स यहाँ क्लिक गर्दाखेरि अन्त रिभर्स रहेछ होइन, यो जसरी गएको त्यसरी यो रिभर्स हो। यो चाहिँ के हुन्छ त अब चाहिँ यताबाट सबैमा हुन्छ भन्ने छैन, कोही कोहीमा दिएको हुन्छ। अब यसमा चाहिँ के छ त कस्टम दियो, यो के छ त अहिले कस्टम हेर्दा एउटा मात्र फ्लिप भएको छ होइन।
यहाँ कस्टममा मैले क्लिक गरेपछि के हुन्छ त, एउटा छ होइन, एउटालाई मैले के गर्न सक्छु, तिनवटा बनाइदिएँ। अनि ब्याकग्राउन्ड कलर कस्तो आएको छ यहाँ चाहिँ, ब्याकग्राउन्ड कलरलाई मैले के दिएँ त, रेड दिएँ। हो के भयो त यहाँ त?
तिनवटा क्लिप बनायो एउटै फोटोमा तिनवटा
तिनवटा फ्लिप गरेर ब्याकग्राउन्ड कलर। यो त सबैमा हुन्छ भन्ने छैन, क्लिक गरेर हेर्ने, कोहीमा हुन्छ कोहीमा हुँदैन। अब यिनीहरूमा अप्सन छैन, डिजर्भहरू हो यिनीहरू होइन, क्रस डिजर्भहरू हो। Flip to black, flip to white, यो सब छ, यसलाई चाहिँ मैले फालेँ। तल हाम्रो अर्को के छ त, यसलाई सिधै क्लिक गरेर डिलिट गर्दा जान्छ है। यो चाहिँ फिल्म डिजर्भहरू, यो पनि सबै सेम सेम नै हो, यिनीहरू डिजर्भ नै हो यिनीहरू पनि होइन। यो मर्फ कट भनेको छ, यो चाहिँ सेम सेम फोटोहरू चाहिँ उस्तै उस्तै फोटो छ भने चाहिँ मर्ज भएर चाहिँ थाहा नहुने गरी चेन्ज हुने हो कि यो चाहिँ मर्फ कट भनेर चाहिँ। जस्तै योबाट यो योबाट यो आयो, यसलाई राख्ने, सेन्टर बनाउने यो चाहिँ फ्रेम एनालाइज गरेर चाहिँ होइन, ब्लेन्ड दुईवटा फोटो चाहिँ सेम सिमिलरबाट ब्लेन्ड गर्ने चाहिँ काम चाहिँ गर्छ, तर सेम सेम फ्रेम चाहिँ हुनुपर्छ।
भएन भने गरिदिने।
कति टाइम लिने त, अब गर्मी हो, पसिना आएर खतम। यसलाई छोडिदिनु, यो यसलाई डिलिट गरिदिनु है त। जे होस् एप्लाई गर्ने तरिका त्यो हो। अब यिनीहरू भनेको चाहिँ पछि हालेको प्लगइन्सहरू है यिनीहरू चाहिँ है। यो प्रिमियरमा इन्स्टल गर्ने बित्तिकै आउँदैन, यो चाहिँ हामीले गुगलबाट अथवा केमा दिया हुन्छ यिनीहरूले फ्री ट्रायल होइन, त्यो खोजेर हाल्ने हो हामीले यो चिजहरू। त्यस्तै नै कामहरू हो यिनीहरूको पनि कटिङमा हाल्ने होइन। यो इफेक्टहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि होइन, यस्तो यस्तो इफेक्टहरू यिनीहरू अब नयाँ नयाँ चिजहरू बनाइरहेको हुन्छन् होइन। ए होइन,
बेसी ऱ्याम।
यी सबै ट्रान्जेक्सनहरू यो चाहिँ के गर्नु भन्दा अब तपाईँले होइन अब गएर यो सब एउटा एउटा राखेर चाहिँ तपाईँले चाहिँ यो इफेक्ट यो ट्रान्जेक्सनले के काम गर्दो रहेछ भनेर थाहा हुन्छ कि होइन।
इम्प्याक्ट अर्थक्वेक भनेको कस्तो हो?
यो अर्थक्वेक भन्ने बित्तिकै हल्लाउने होला पक्कै होइन।
होला।
अब हेर्नु हो, चेन्जिङ भनेको एउटाबाट अर्को फुटेज आउँदा चाहिँ चेन्ज हुने होइन। सबै यो चिजहरू हो, यो चिजहरू तपाईँकोमा छैन होइन, तपाईँले यो छुट्टै यो हाल्नुपर्छ ए होइन।
गुगलमा सर्च गर्ने, के भनेर सर्च गर्नु पर्छ?
प्लगइन्स अब यो Adobe Premiere plugins, After Effect plugins भन्ने हो होइन। त हामीले एडोब चलाउँछ भने एडोब प्रिमियर चलाउने हो, एडोब प्रिमियर प्लगइन्स भनेरै हान्ने हो गुगलमा। अनि फ्री छ भने आउँछ, पैसा तिर्ने छ भने पैसा तिर्ने पनि देखाउँछ होइन, फ्री भएको हामीले निकाल्ने त हो नि। अब यो आइडी यो चाहिँ छ होइन, यिनीहरू चाहिँ अन्त भनेको यसरी जान्छ होइन। के हाल्यो हामीले, बक्स हाल्यो हो, बक्स फेरि चेन्ज हुँदै आउने। अब यसको पनि के छ, हामीले यो एजहरू बोर्डरहरू दिन पाइन्छ होइन। सबैमा अप्सन हुन्छ भन्ने छैन, कोही कोहीमा अप्सनहरू दिएको हुन्छ होइन। यसको चाहिँ अब यसलाई रिभर्स गर्न पाइयो फेरि, रिभर्स, यसको पनि अप्सन हुन्छ, बोर्डरहरू दिन पाइन्छ। डायमन्ड टाइपको छ नि, राउन्ड।
यो त हामीले पावर पोइन्टमा चलाए जस्तो भयो।
जे होस् ट्रान्जेक्सन चेन्ज हुँदा भिडियोमा फोटोमा जेमा पनि लाग्यो, टेक्स्टमा तपाईँले जे गराउनुहुन्छ होइन, त्यसको कटिङमा चाहिँ यो लाग्यो। एउटा टेक्स्टबाट अर्को टेक्स्टमा जाँदाखेरि इफेक्ट बिचमा इफेक्ट राख्न पनि पाउनुभयो होइन। यसको पनि तपाईँले एज दिन पाइयो, कलर दिन पाइयो। अब यो तपाईँको सेन्टरबाट आएको छ भने यो सेन्टरलाई चाहिँ यसको टाउकोबाट निकाल्न पनि पाइयो। यसको टाउको कहाँनिर छ त, यसरी होइन हो। यो पोइन्ट छ नि यहाँ, यसलाई जहाँबाट राख्नुहुन्छ त्यहीँबाट चाहिँ यो खुल्दै आउँछ। अर्को के छ, पेज फल, यो चाहिँ सिधै पेज जस्तो,
पेज पल्टाए जस्तो।
पेज टर्न।
की नभेटाएर यतिकै छ, यो हालेँ की माग्छ होइन, मैले की भेटाएकै छैन आजसम्म, की हाल्न नपाएर चाहिँ यो ट्रायल भएको छ होइन। ए डेमो छ अरे, चल्दैन, की खोजिरहेको छु अझै भेटेको छैन। यो चाहिँ हाम्रो इन्स्टल गर्ने बित्तिकै आउँदैन, यिनीहरू चाहिँ आउँछ स्लाइडिङ छ, प्रिमियरमै आउने चिज हो यो स्लाइडहरू चाहिँ। हाम्रो यसको पनि अप्सनहरू छ बोर्डरहरू दिन होइन, अनि यो कतिवटा स्लाइस बनाउने यो होइन, यसको पनि अप्सन आउँछ। स्लाइडहरू बोर्डर यो कस्टम यो कतिवटा 7वटा रहेछ होइन, यसलाई कतिवटा दिने अब। यो चाहिँ सबै एउटा एउटा राखेर हेर्दै गएपछि थाहा हुन्छ होइन कुन चाहिँ के काम गर्छ भन्ने। अब यिनीहरू पनि मैले सायद यसको पनि मैले की भेटाएको छैन, यसको पनि की भेटाएको छैन, यो मैले पछि हालेको हो होइन। अब यिनीहरू वाइफ यिनीहरू चाहिँ अलरेडी हुन्छ। सबै यो चाहिँ चेन्जहरू, यिनीहरू ट्रान्जिसन भनेको चाहिँ एउटाबाट एउटामा जम्प हुँदाखेरि आउने इफेक्ट चेन्जेसहरू मात्रै हो कि यिनीहरू। अब यो चिज सबै अब यसको चाहिँ तपाईँले चेन्ज गर्नलाई चाहिँ हामी जहिले पनि यहाँ क्लिक गरेर चाहिँ यो अप्सनमा जाने होइन, इफेक्ट्स कन्ट्रोलमा जाने, चेन्ज गरिदिने। इन्सेक्ट भिडियो हेर्दाखेरि अब तपाईँले कुनै भिडियो केही देख्नुभयो भने चाहिँ तपाईँलाई ठ्याक्कै थाहा हुन्छ यस्तो यो इफेक्टले यो हालेको रहेछ भन्ने कुरा चाहिँ अब थाहा हुन्छ तपाईँलाई।
अघिको चस्मा भने ज्ञान सबै पुस मात्रै हालेको रहेछ।
पुस मात्रै हाल्यो, त्यो पनि मिलाएर हाल्यो, त्यो ठिक्क आइरहेको छ, किन आयो त्यो चाहिँ थाहा भएन।
तल मिलेर अब जुन भित्र कलाकारले गरेको जुन एक्टिङको हुन्छ त्यसको एक्सप्रेसनहरू केही बुझ्न सकिएको छैन कि बिर्र हलेर त।
हेर त तिमीले पनि।
चेन्जेसहरू सबै अब यो जुम छ सबै यो तपाईँले चाहिँ म्यानुअल्ली आफैले पालै पालो राख्दै गर्दै हेर्ने चिज हो यो। यो भिडियोमा पनि लाग्छ होइन, फोटोमा पनि लाग्छ र टेक्स्टमा टाइटलमा पनि लाग्छ। ट्रान्जिसनको काम भनेको यति नै हो। हेर्नु हाम्रो भिडियो ट्रान्जिसन सकियो। अब हामी भिडियो इफेक्ट्स हेर्छौँ। यो फाइल प्ले भयो, यसलाई डिलिट गरिदिएँ मैले, अर्को ल्याउँछु। अब भिडियो इफेक्ट चाहिँ अघि जस्तो कटिङमा लाग्दैन होइन। भिडियो इफेक्ट भनेको चाहिँ हाम्रो होल यो भिडियोको ढिक्को पुरै जहाँसम्म हाम्रो यो भिडियो छ मैले काटेर यसलाई सानो बनाएँ अथवा यसमा हालेँ भने यो भिडियो जति पुरा छ नि त्यसम्म नै लाग्ने हो कि भिडियो इफेक्ट भनेको चाहिँ। जति हामीले रेकर्ड गरेको हुन्छ त्यो पुरैमा लाग्छ भिडियो इफेक्ट्स। यहाँ गएर भिडियो इफेक्ट्सभित्र अब धेरै चिजहरू छ यहाँ, हामीले डाउनलोड गरेको चिज पनि छ र अलरेडी सेटअप गर्दा आउने फाइल पनि छ होइन। भिडियो इफेक्टहरू फर्स्टमा के छ त भिडियो एडजस्ट होइन त। यो एडजस्ट भनेको चाहिँ अब भिडियोको लाइट कन्ट्रोलहरू हो कि यो भनेको चाहिँ है। त्यसपछि यो भनेको ब्लर एन्ड सार्पनेस, हाम्रो भिडियोको डेप्थहरू चाहिँ ब्लर बनाउने कि अब सार्प बनाउने कि त्यो डेप्थमा चाहिँ तलमाथि बनाउनु मिल्यो योबाट चाहिँ। यो च्यानल छ, च्यानल भनेको चाहिँ हाम्रो यो ब्लेन्ड गर्ने हो, भिडियो चाहिँ लेयरहरू राखेर होइन ब्लेन्ड गर्छ यसले चाहिँ, च्यानल मिक्स गर्ने। यो भनेको पछि मैले हालेको इफेक्ट हो है, यो सिने प्लस भन्ने चाहिँ यिनीहरू। अर्को छ कलर गर्छ, यो अलरेडी हुन्छ। यो चाहिँ कलरको लागि भयो, भिडियोमा चाहिँ हामीले कलरिङहरू कलर ग्रेडिङहरू कसरी गर्छौँ योबाट है। अर्को छ के छ डिस्टोर्ट इफेक्ट्सहरू। फर्स्टमा म अब एडजस्ट हालेर देखाउँछु है त तपाईँलाई। भिडियो एडजस्ट यसमा राखेँ मैले।
के आयो त? कन्भोल्युसन कर्नल भने आयो नि त यो। यसको चाहिँ यहाँ दिएको छ M11, M12, M13 भनेर यसरी दिएको छ है नाम चाहिँ। यिनीहरूको सबैको आफ्नै आफ्नै काम हुन्छ यहाँ त। सबै यसले चाहिँ के गर्छ त? लाइटिङको काम गर्यो है, है लाइटिङ अफसेट स्केल, कतिको लाइट स्केल बढाउने सबै यिनीहरू चल्ने भनेको लाइट नै हो। ब्ल्याक लेभल, व्हाइट लेभल, यो लाइटकै काम हो। सबै यहाँभित्र भएको जतिले के गर्छ त? लाइट नै काम गर्छ। सेम अब यो पनि सेम त्यही नै हो। अन्त यो व्हाइट लेभल बढायो होइन, एक्स्ट्रा गरेर व्हाइट लेभल हेर्ने, ब्ल्याक लेभल हेर्ने, सफ्ट कति बनाउने, यसले चाहिँ एक्सट्र्याक्ट गर्छ होइन। यो लेभल हेर्नलाई मात्रै काम लाग्यो हाम्रो। यसले चाहिँ कुन ठाउँमा लाइट छ, कुन ठाउँमा डार्क ब्ल्याक लेभल छ भनेर चाहिँ लेभल हेर्छ यसले चाहिँ है। यसले चाहिँ अब कलर लेभल चाहिँ यसले चाहिँ यहाँ भएको कलरको लेभलहरू बढाउने हो क्या। ग्रिन छ, रेड छ होइन, यसको लेभलहरू चाहिँ बढाउने यसले चाहिँ। अब आरजिबी भनेको छ होइन, आरजिबीमा ब्ल्याक इम्पोर्टेन्ट त के भयो त है।
डार्कनेस भयो।
सबै ल यिनीहरू अब सिमिलर सिमिलर काम हो क्या। एउटा एउटा कुनैले एउटा पार्टले काम गर्छ, कुनैले एउटा पार्टले काम गर्छ, तर सबैको काम भनेको लाइट बढाउने, कलर बढाउने हो कि।
ए ल राख्नु राख्नु, त्यो अर्को कुराहरू राख्नु।
के छ त यो आर मात्रै चल्यो अब होइन। अघि यहाँ आरजिबी चलाएको थियो, सबै होलमा गएको थियो, आरजिबी भनेको त सबै कलर भयो होइन। अब भनेको आर मात्रै भनेको रेड मात्रै घट्ने र बढ्ने हुन्छ कि होइन। यहाँ आएर अब के छ त जी ग्रिन होइन, ए ब्लू, अब यहाँ आएर ब्लूको पार्ट छ। यिनीहरू चाहिँ अब हाम्रो भिडियोलाई चाहिँ कस्तो टोन दिने होइन, कस्तो बनाउने भन्ने कुरो चाहिँ यहाँबाट चाहिँ आफूले बनाउन सकियो है। लेभलको काम भयो यो भनेको लाइटिङ इफेक्ट्सहरू। लाइटिङ भन्ने बित्तिकै हेर्न अब यहाँ लाइट अलरेडी आइहाल्यो। अब यसलाई चाहिँ कसरी दिने, कताबाट दिने, कुन कलरमा दिने भन्ने कुरो यहाँ चेन्ज गर्न सकिन्छ यसको अरू पोजिसनहरू है। अन्त क्लिक गरेर यसको पोजिसन कहाँ दिएको छ त अर्को यो लाइट वान, यहाँभित्र यसको सबै पोजिसनहरू, कलर, यो लाइटको कलर कस्तो दिने, यो स्पोर्ट दिने कि होइन, रिएक्सनल ओम्नी स्पोर्ट छ यहाँ, कस्तो दिने यसलाई चाहिँ। अहिले स्पोर्ट छ, ओम्नी बिचमा भयो सबै होइन। म यसको कलर चेन्ज गरेँ, हल्का दिन्छु हो। अब यो कहाँनिर राख्ने यसलाई, यसको रेडियस बढाउने घटाउने यहाँ छ हेर्नु, मेजर इन्टेन्सिटी कति दिने यसलाई होइन। यस्तै तिन चारवटा लाइट पनि यहाँबाट थप्दै जान मिल्छ है। या एउटा लाइट भयो चाहिँ होइन, जस्तो मैले यसलाई चाहिँ स्पोर्ट गराएँ अब यसको सेन्टरमा के हुन्छ त यता राख्छु, यो लाइट वान भयो होइन। अर्को लाइट टू पनि हामीले के गर्न सकिन्छ त यहाँबाट थप्न सकिन्छ। अब यसको के गर्छ त यसलाई मैले इन्टेन्सिटी यसको घटाउँछु। लाइट टूलाई चाहिँ मैले के गर्छु त अब पोजिसन यता दिन्छु, यसलाई रोटेट गरेर यता यसरी। तिन चारवटा तपाईँले जतिवटा थप्नु पनि पाइयो, यसलाई छुट्टै कलर दिनु पनि पाइयो। यहाँ येल्लो मिक्स यस्तो दिन दिनु पाउनुभयो, यतातिर अर्कै यतातिर अर्कै होइन। यो चिज भनेको डिजाइन जस्तो भनौँ न, भिडियोलाई कताबाट कलरफुल बनाउने। अब यो सेम त्यही नै हो, यिनीहरू जतिवटा लाइट थप्नु भए पनि तपाईँले काम गर्ने तरिका सेम त्यही नै हो। सबै कसको यो सफ्ट बनाउने, हार्डनेस बनाउने, कलर दिने, अब फोकस छ होइन, हेर्नु त यो एजको, यो एज सार्प कति बनाउने, सफ्ट फोकस, यो भयो लाइटिङको। अर्को छ प्रो एम्प। यो भनेको चाहिँ नर्मल्ली चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ भएको चिजलाई चाहिँ सेचुरेट गर्ने कि, ग्रिन छ भने ग्रिनलाई ग्रिन बनाउने, रेड छ भने रेडलाई चाहिँ एकदमै रेड बनाउने कि। पहिला ब्राइटनेस छ हेर्नु त, ब्राइट बनाउने कति राख्ने आफूलाई। अर्को के छ कन्ट्रास्ट, कति कन्ट्रास्ट दिने। त्यसपछि के छ ह्युज छ। ह्युज भनेको चाहिँ कलर लेभल चाहिँ चेन्ज एउटा कलरबाट एउटामा जान्छ होइन, ह्युज चल्ने बित्तिकै फोटोसपमा जस्तै कि यो कलरहरू होइन डिफ्रेन्ट पाऱ्यो नि होइन। अब मैले के गर्छु त यसको सेचुरेट बढाइदिन्छु हेर्नु त, के भयो त, पहिला कस्तो थियो त यस्तो है। यो इफेक्ट्स हेर्नलाई चाहिँ यहाँ एफएक्स भन्ने छ नि, अहिले एप्लाई भयो, यसलाई अफ गर्नु पहिला। अर्को यहाँ एफएस पनि छ, यो हाम्रो यो जुन यो प्रोग्राम मोनिटरमा नि एफएस छ अर्को होइन। यसले चाहिँ के गर्छ यहाँ होल टाइमलाइनमा राखेको छ नि त्यसलाई अफ गर्ने हो कि यसले चाहिँ यहाँ जतिवटा इफेक्ट यसमा हाल्नु भएको नि यो पनि अफ भयो, टाइमलाइनमा भयो जतिको इफेक्ट्स अफ भयो कि। कहिलेकाहीँ चाहिँ इफेक्ट्स हाल्दाखेरि प्रोजेक्ट लोड हुन्छ, हेभी हुन्छ होइन, प्ले पनि हुँदैन कि। प्ले नभएपछि त हेर्नु पऱ्यो भने के भन्छ अफ गरिदिने, इफेक्ट्स अफ गर्ने अनि फेरि हेर्ने सर। यसरी अब यो कलर तपाईँले कलर करेक्सन योबाट गर्नुभयो भने मिठो आयो नि अन्त होइन। यो कस्तो थियो त, फुङ्ग थियो नि त अन्त होइन, देख्दा आयो।
चौकिलो भयो। निन्द्रा लागेको मान्छेले अम्लेट खाए जस्तो भयो।
यसो अब यो तपाईँले चाहिँ कलर योबाट गर्न सक्नुहुन्छ, अघिको लेभलबाट पनि गर्न सक्नुहुन्छ, अब तपाईँले कुनबाट चाहिँ राम्रो लाग्छ होइन, धेरै अप्सन छ यहाँ, जुनबाट पनि गर्न सकिन्छ कलर। यो लेभलबाट पनि त्यही हो, अघि मैले चलाएर हालेको थिएँ। अब योबाट पनि तपाईँले हेर्दै होइन, ए के चिजलाई बढाउने घटाउने, लाइट यति, अब जी ग्रिन लाइट कति कति बढाउने, ए कस्तो कलर दिने होइन। अन्त यतिको
म त म जान्छु है एकछिन। म जान्छु।
चाहिँ अब जताबाट गर्दा पनि हुन्छ कि यो चिजहरू, आफूले कुनबाट चाहिँ मैले राम्रो निकाल्छु भन्ने लाग्छ त्यहाँबाट चाहिँ हामीले कलर चलाउन सकिन्छ। यसको एडजस्टभित्रको हाम्रो काम सकियो है त। सेम जति पनि हुन्छ फुटेजको लाइटिङ र कलरिङको विषयमा। अब यो भनेको ब्लर एन्ड सार्पनेसभित्र के छ त, क्यामेरा ब्लर भनेको छ। क्यामेराबाट खिच्दाखेरि हामीले ब्लर बनाएर खिच्छौँ अथवा सार्प बनाउँछौँ नि, त्यस्तै बनाउनुको लागि अब यो भयो होइन। यसलाई यो अलिकति नजिक जुम गर्नलाई यसलाई हेरौँ, यसलाई म सानो टुक्रा बनाउँछु। यो क्यामेरा ब्लरहरू भनेको यो एकदम हेभी इफेक्टहरू हो कि यिनीहरू भनेको, यो चिजहरू भनेको होइन, होल फुटेजलाई नै यसले बिगार्छ, त्यही भएर एकदमै हेभी हुन्छ। 1/4 रहेछ, फुलमा राखेँ मैले। यो 1/4 कम्प्युटर स्लो भयो भने चाहिँ जति स्लो हुन्छ नि प्ले भएन भने 8सम्म झारेर काम गर्न सकिन्छ कि, अलिकति प्ले हुन्छ। नर्मल कम्प्युटरहरूले प्ले गर्न सकेन भने चाहिँ हामीले सानो कम्प्युटरहरूमा चाहिँ यसरी 8सम्म राखेर चाहिँ प्ले गरेर काम गर्छौँ होइन। हेभी छ प्ले हुन्छ भने फुलमै राखिदिने हो। मैले यहाँ लगेर मैले अब हेर्नु ब्लर हाल्छु, क्यामेरा ब्लर हाल्छु है त, के हुन्छ त हेर्नु त, ब्लर है देखियो त, के देखायो। कहिलेकाहीँ चाहिँ ब्लर बनाउनु पर्ने हुन्छ सिन। ब्लरबाट चाहिँ अब मैले बसिरहेको छु, मैले केही सम्झेँ, म सम्झिँदाखेरि के हुन्छ त ब्लर भएर जान्छ होइन। अनि अब मैले सम्झेको, अब मैले चाहिँ सम्झेको सिन आउनु पऱ्यो भने चाहिँ यस्तो इफेक्टहरू युज हुन्छ नि त। बस्दा बस्दै आँसिनमा गएर ब्लर फ्ल्यासमा च्याप अनि अर्को साथ टक्क त्यस्तो चिजहरूमा चाहिँ यो काम लाग्छ क्या।
फ्ल्यासब्याकमा जान्छ।
त्यसलाई चाहिँ के भन्छ त, हामीले अस्ति नै अब एनिमेसन गरेको थियौँ नि त यसलाई होइन, त्यो सेम यसको पनि एनिमेसन हुन्छ। यो पनि अब कस्तो हुन्छ त, अब यहाँ कतिसम्म ब्लर भएर अर्को अर्को आउने भन्ने हुन्छ कि यो। अब जस्तो यहाँबाट चाहिँ अब ब्लर भएर अब यो मान्छेले चाहिँ जब बच्चा बेलामा यो जङ्गलमा चाहिँ दौडेको सम्झिनु पऱ्यो अहिले होइन, यो जङ्गलमा दौडेको सम्झिनु पऱ्यो अहिले भनेपछि के हुन्छ त, यहाँ राख्छु मैले, उहिलेको कुरो यसले सम्झ्यो जङ्गलमा दौडेको बनाउनलाई के गर्ने त अब यहाँ हेर्नु है त, यहाँबाट यहाँदेखि ब्लर भएर यहाँ सम्झिनु पऱ्यो होइन त। भनेपछि मैले के गर्छु त, ब्लर इफेक्ट हालेँ। यो इफेक्टमा मैले के गर्छु त, अब यसलाई जहिले पनि हामीले एनिमेसन गर्नलाई मार्क गर्नुपर्छ नि होइन। यहाँ एनिमेसनको साइन एक्टिभ भयो। यो स्टार्टिङसम्म त हाम्रो ब्लर अगाडिसम्म त ब्लर हुँदैन, यहाँ के गरिदिउँ त 25 ब्लरलाई 0 हो, 0 राख्ने। यता त चाहिएको होइन नि त ब्लर हामीलाई, यो की फ्रेमबाट यता सम्झिने, अब यहाँ आउँदा सम्झिने हो नि त होइन।
यो की फ्रेमबाट मलाई यहाँसम्म आइपुग्दाखेरि कति ब्लर कति हुनु पर्यो त, 25 हुनु पऱ्यो हो। ब्लर यहाँ आयो त्यो 25 होइन, यसलाई इन्डिङ फर्काइदिएँ। अब यताबाट यो आउँदाखेरि पनि अनि ब्लर भएर यो आउने हो नि त सम्झिने होइन। यो फ्रेमसम्म के गर्नु पर्छ अब हामीले यहाँ ब्लर इफेक्ट यसमा पनि हाल्नु पऱ्यो, क्यामेरा ब्लर। अब यहाँ के गर्छु त म एक्टिभ गर्छु होइन। यहाँ आइपुग्दा यो के हुनु पऱ्यो त, यहाँ यो भनेको यता पछाडिको 0 हुने हो। स्टार्टिङ कति हुनु पऱ्यो त यसको 25 हुनु पऱ्यो होइन। अब के हुन्छ त, भयो। अब बोल्दा बोल्दै बुढो सम्झ्यो, सम्झेर कहाँ आयो त हो। अब यो बिचमा चाहिँ फ्याट्ट यहाँ फ्याट्ट भयो जस्तो लाग्यो होइन अलिकति, किनकि अब यो रेड रातो रातो छ यहाँ, यो हरियो छ होइन। अब यो बिचमा चाहिँ हामीले के गर्न सक्यो त, अघि नै हामीले के हालेको थियो दुईवटा कटिङमा भिडियो ट्रान्जिसनको। अब यहाँ चाहिँ के हुन्छ त काम लाग्यो, यो भिडियो ट्रान्जिसनमा जाने, भिडियो ट्रान्जिसनको के हुन्छ त भनेको क्रस डिजल्भ हुन्छ कि, खास दुईवटा भिडियोलाई मिक्स गर्ने चाहिँ क्रस डिजल्भ हो।
अब काम लाग्यो त्यो।
यो क्लिक गरेर यहाँ आउँछ। अब के भयो त स्मुथ हुन्छ त अघिभन्दा, सही ब्लर भयो सम्झ्यो, अब स्मुथ भयो नि होइन। अब यो सुटिङ गर्दा त्यही अनुसार मिलाएर खिच्यो भने त कति मिठो आउँछ, टक्क त्यहाँबाट सम्झिन्छ। अब यो चिजलाई तपाईँले कतिको स्लो बनाउने होइन, कति अब यो सही आएर यो अब यो फास्ट भयो जस्तो लाग्यो भने यो की पोइन्टहरूलाई अलिक लम्बाइदिने होइन, की पोइन्टहरूलाई चाहिँ लम्बाउन सकिन्छ। यो की पोइन्टहरूलाई अलिकति लामो अझै स्मुथली सम्झियो बनाउने हो कि होइन। यहाँसम्म चाहिँ अब यसको कहाँ छ त, यसको यहाँबाट अलिकति यहाँसम्म राख्ने, यो भनेको अलिक लामो बनाएँ मैले इफेक्टलाई, बिचको इफेक्टलाई। अब स्मुथली के भयो होइन, यसरी आयो। यस्तो चिजमा चाहिँ ब्लरको काम लाग्यो। कहिलेकाहीँ तपाईँले सेम यो यस्तै यस्तै फाइललाई अलिकति ब्लर गरेर बिचमा केही अरू चिज राख्छु भन्नुभयो भने नि यसलाई चाहिँ हल्का ब्लर गरिदिने, अनि अगाडि फेरि अर्को केही टेक्स्टहरू लेख्न पनि खुल्यो नि त। त्यस्तो बेलामा यसलाई मैले के गरेँ त ब्लर इफेक्ट फालिदिएँ, उहाँ पनि मैले ब्लर इफेक्ट फालिदिएँ। कहिलेकाहीँ चाहिँ अब यहाँ माथि अब टेक्स्ट राख्नु पऱ्यो, एउटा केही टेक्स्ट तपाईँले लेख्नुभयो भने चाहिँ यहाँ चाहिँ मैले नेपाल लेखेँ होइन। अब यसको ग्राफिक्समा गएर फन्ट मैले के गरेँ बढाएँ, अलिकति बोल्ड गरेँ, यसलाई सेन्टर राख्छु। यत्तिकै राख्दा अलिक नदेखिने, अब नखुल्ने टाइपको भयो नि त। हामीलाई टेक्स्ट हाइलाइट गर्नु छ भने त खुल्दैन यत्तिकैले। अब के गर्न सक्यो त यस्तो बेलामा चाहिँ हामीले के युज गर्छौँ त,
त्यो ब्लर युज गरेर।
भिडियोमा चाहिँ के गर्छौँ त हामीले ब्लर युज गर्छौँ। इफेक्ट्स कहाँ गयो, भिडियोमा गएर क्यामेरा, अब यसमा चाहिँ मैले भिडियो यो राखेँ होइन, तर अब अलिअलि त फुटेज पनि देखिनु पऱ्यो नि त होइन। यसको पर्सेन्ट कति बनाउनु पर्छ त अब ब्लर पर्सेन्ट, अब अहिले 25 छ भने चाहिँ मैले कति गर्छु त 5 जति राख्छु हो यति। अब त पछाडिको मान्छे पनि त चिन्ने नि अलिअलि होइन। यसरी ब्लरको काम चाहिँ यो छ है। अब अर्को यो च्यानल ब्लर भनेको छ। च्यानल ब्लर भनेको चाहिँ यहाँ च्यानल भनेको के के च्यानल हाम्रो त रेड ग्रिन ब्ल्याकहरू च्यानल छ नि त होइन। यहाँ यो चिजहरूलाई चाहिँ कुन चाहिँ च्यानललाई ब्लर गर्ने त पहिले हेर्नु है होइन। यो रेड चाहिँ ब्लर हुन्छ यहाँ, अहिले यो रेड क्लिक गरेँ भने मैले रेड मात्रै ब्लर हुन्छ यहाँ चाहिँ हो, बाँकी त उसै छ, रेड मात्रै, रेड कलरलाई मात्रै ब्लर गरेको यसले हो होइन। यसलाई 0। अब अर्को चाहिँ ग्रिन ब्लर हुन्छ। अब यहाँ ग्रिन कहाँ छ, यहाँ छ होइन, अलिअलि यता छ यता छ होइन। अब यसले चाहिँ ग्रिन मात्रै ब्लर गर्छ कि हेर्नु त हो, ग्रिन सबमा मिक्स भएर झ्याप्प त्यस्तो देखियो। यसले ब्लू कहाँ कहाँ छ ब्लू मात्रै ब्लर गर्छ होइन त है। यो चाहिँ च्यानल ब्लर भयो। यो कहिलेकाहीँ इफेक्ट टाइपले यसो राख्नु पऱ्यो, सेम कलर सार्पनेस छ भने चाहिँ त्यसरी चाहिँ यसले चाहिँ काम गर्छ। यो कम्पाउन्ड यो त्यति इम्पोर्टेन्ट छैन होइन, हामीलाई खासै युज पनि हुँदैन ब्लरहरू कहिलेकाहीँ राख्ने। नर्मल्ली हामीले क्यामेरा ब्लर चाहिँ धेरै युज गरेर हुन्छ है। यो डिरेक्सनल ब्लर भयो यिनीहरू, यो डिरेक्सनल ब्लर भन्नु पनि हामीले चाहेको डिरेक्सनलमा चाहिँ ब्लर गर्ने हो।
डिरेक्सन ब्लर भन्नाले के हो? जस्तो कुनै कुनै जस्तो हुन्छ नि, आपत्तिजनक भिडियोहरू भयो भने कसैको फोटो आउनु पऱ्यो भने त्यसलाई ब्लर गरेर हेर्छन्, देखाउँछ नि।
के को चाहिँ ए त्यो अब यस्तै ब्लर गर्ने हो, मल्टिलेयरमा काम हुन्छ त्यो चाहिँ होइन, मल्टिलेयरमा हुन्छ।
जस्तै कसैको
यो चाहिँ सिधै यो चाहिँ सबै भिडियो नै के भयो त, यो चाहिँ ब्लर हुन्छ होइन, त्यही होइन। च्यानल तर कस्तो च्यानलमा छ यो?
स्लाइडकोमा।
अब यसलाई चाहिँ तपाईँले कस्तो च्यानलमा गर्ने कि होइन, ए कता ब्लर गर्ने त होइन, ए ए च्यानल ब्लर भयो चाहिँ होइन। ए यसरी तपाईँले भोलि यसरी गरेर ब्याकग्राउन्ड बनाउन पनि सक्नुहुन्छ तपाईँले ब्लर गरेर होइन। अब तपाईँले भन्नु अब यो मान्छेको अनुहार नदेखाउने, अब ल यो मान्छेलाई यसले चाहिँ ठुलै केही गर्यो, अपराध गर्यो, अब यसलाई देखाउनु भएन, यसले बोली मात्रै यसको सुन्नु पऱ्यो होइन त यो मान्छेको। भनेपछि यस्तो यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँले यसलाई के गर्नु पऱ्यो त, यो मान्छेको लेयर यो हो होइन त, यो लेयरलाई चाहिँ डबल गर्ने कि अल्ट थिच्ने माथि थिच्ने भनेपछि दुईवटा भयो कि कपी भयो कि, अथवा कन्ट्रोल सी कन्ट्रोल भी गऱ्यो भने आउँथ्यो, मैले चाहिँ अल्ट थिचेर माथि ताने दुईवटा भयो सेम होइन। सर्टकट कि अल्ट थिच्नु भने डबल हुन्छ यो ठ्याक्कै है। अब यसलाई चाहिँ के गर्नु पर्यो त, एउटा लेयरलाई चाहिँ पहिला हामीले के गर्नु पर्यो त, क्यामेरा ब्लर हाल्नु पर्यो हो। कतिको ब्लर गर्ने त यो फेस भनेको यत्तिको भयो त बुझिँदैन होइन। अनि के गर्छौँ त यसमा चाहिँ ब्लर गरिसकेपछि अब हामीले यहाँ यो ब्लरमा के छ हेर्नु त अप्सन, यहाँ
क्यामेरा ब्लर।
यो तल यो मार्क्सिङ गर्ने अप्सन हो कि, यति चिजलाई मात्रै टाउको काट्न मिल्छ कि यसले। अब यो मार्क्सिङ यो ग्लो क्लिक गरेँ मैले होइन, अनि यो ग्लोलाई के गर्दा मैले यहाँ लगाएँ हो, टाउकोमा मात्रै राखिदिने कि, अब यो अनुहार नदेखाउने हो नि त हामीले। यसरी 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 क्लिक गरेर चाहिँ मैले यहाँ टाउकोमा राखिदिएँ है, यसरी ब्लर गरेर राखिदिएँ मैले। ब्लर %5। अब यो के भयो त, टाउकोमा चाहिँ ब्लर मात्रै भयो नि त दुईवटा लेयरमा, एउटा लेयर ब्लर लेयर हो होइन। अब यो हिँड्ने, अब हिँडेको बेला त के गर्नु पऱ्यो त, टाउको यताउति गरेका त परेन। त्यसको लागि चाहिँ हामीले म्यानुअली के गर्नु त, ट्र्याकिङ गर्ने हो क्या। म्यानुअली हामीले केलाई ट्र्याकिङ गर्ने त, यो मार्क्सलाई ट्र्याकिङ गर्नुपर्छ। मार्क्सको यो पोजिसनलाई हामीले के गर्छौँ त, पहिला एक्टिभ गर्छौँ हो, एक्टिभ गर्छौँ र यो मान्छे स्टार्टिङमा के गरेर यता छ टाउको हो, अब यसलाई तानेर कहाँ राख्ने त, टाउकोमा राख्ने हो, यहाँ राख्ने। अब म अलिकति प्ले गर्दै ल्याएँ यता ल्याएँ, अब अलिकति कता आयो, यहाँ आयो, फेरि के गर्छ यहाँ यो अटोमेटिक यहाँ की फ्रेम बनेको छ है।
यता।
अब मैले फेरि के गर्दा यसो ल्याएँ, अलिकति यता आयो, अब फेरि के गर्छु त, यसलाई ट्र्याकिङ मैले यहाँ गर्छु होइन। फेरि यसो गर्दै ल्याउँछु, के गर्छु त, त्यहाँ ठिकै छ भेटिरहेको छ होइन। अनि त्यो यता छ, यता अनि के गर्दा यता उता गयो अलिकति, फेरि यस्तरी फेरि के गर्दा यसो के गर्दा यसो सक्यो। अब के भयो त, यो म्यानुअली ट्र्याकिङ भयो कि। अब प्ले गर्नु के भयो त, होइन हो, यसरी ट्र्याकिङ गरेर पनि हुन्छ। यो इफेक्टहरू हाल्ने बित्तिकै तपाईँको इफेक्ट्सको उहरूमा ओपासिटीमा अथवा त्योमा चाहिँ
त्यो प्रोपर्टिजहरू त अब गर्दै जाँदाखेरि कहाँ थिच्दा प्लस त के हुन्छ, मान्छे त के हुन्छ, त्यो त अब जति गर्दै गयो।
जति गर्दै गयो त्यति गर्दै। अब यो चिजहरू पनि तपाईँले मार्क्सिङ गर्नलाई यहाँ अब पोइन्ट चलाउनु पऱ्यो होइन। यो ओपासिटीमा दिएको हुन्छ होइन, यहाँ इफेक्टमा हाल्ने बित्तिकै यो क्यामेरा ब्लरको साइडमा यो तल यस्तो दिएको हुन्छ, अनि त्यहाँ पनि हामीले त्यसलाई काटेर मार्क्सिङ गर्न सकियो कि यो चिजहरू एक्टिभ हुन्छ इफेक्टको तल। अब यहाँ पेन टुल छ, अब पेन टुलले तपाईँलाई यहाँ सिधै पेन टुलले सजिलो हुन्छ भने के गर्नुहुन्छ त, यहाँ पेन टुल क्लिक गर्नुहुन्छ होइन, यो पेन क्लिक गर्ने बित्तिकै आउँछ। अनि यहाँ गएर चाहिँ हामीले के गर्न सकिन्छ त, यसलाई मार्क्सिङ गर्न सकिन्छ कि। लेयर सिलेक्ट भइरहेछ, टेक्स्ट लेयर एक्टिभ हुनुपर्ने, अहिले खै किन एक्टिभ भएन। यो पेन टुल चाहिँ सिधै एक्टिभ हुन्छ कि, यसो गरेर यहाँ अनि यहाँ क्लिक गर्न सकिन्छ, यसरी चलाउन काम गर्न सकिन्छ। तर यहाँ अहिले चाहिँ एक्टिभ भइदिएन खै किन हो। क्यामेरा ब्लर फालिदिएँ है, दुईवटा अप्सन पनि फालिदिएँ।
एक भइसकेको छ है।
अब भनेको यो डिरेक्सन ब्लर भयो अनि यो सबै चिजहरू चाहिँ ब्लर नै हो। तपाईँले राख्दै अनि पोइन्ट चलाउनु भयो भने ठ्याक्कै याद हुन्छ है। यो चिजहरू सार्प बनाउने ब्लर गर्ने त्यही हो। यो राख्ने बित्तिकै के हुन्छ त भन्दाखेरि एक्टिभ यहाँ राख्ने बित्तिकै तपाईँको यो इफेक्ट कन्ट्रोलमा गएर यो इफेक्ट यहाँ एक्टिभ भइहाल्छ होइन। अनि तपाईँले हेर्ने हो क्या, माउन्ट चलाउनु हेर्दै यो चलाउँदै जाने सार्प भयो नि।
ब्लरको काम पनि भयो। अब यो च्यानल यो हामी धेरै युज पनि गर्दैनौँ होइन, कहिले काहीँ लाग्ने हो, नत्र त्यस्तो काम छैन हामीलाई। यिनीहरू भनेको ब्लेन्ड हुने हो खास, एउटाबाट अर्को फुटेज राख्दाखेरि चाहिँ ब्लेन्ड हुने हो कि यिनीहरू डिफ्रेन्स। दुईवटा मल्टिलेयर मैले यहाँ राखेँ भने मल्टिलेयरमा काम हुने यो चिज होइन। यसरी यहाँ राखेँ, यसलाई पनि मैले यसलाई फालिदिएँ, यो राखेँ जस्तो ब्लेन्ड, यसलाई ठुलो ओके। अब यहाँ के छ त भिडियो कुन, अब यो त लेयर, भिडियोको लेयर त धेरै राख्न सकिन्छ नि त यहाँ होइन, त्यही भएर देखाएको छ यसले होइन। ब्लेन्ड विथ लेयर भने कुन लेयरसँग ब्लेन्ड गर्छस् भनेर दियो, मैले 1 लेखेँ होइन। क्रसफेड, कलर ओन्ली होइन, अब के के दिएको छ। अब यसमा चाहिँ ब्लेन्ड गर्ने हो कि कसरी हेर्दै होइन, ए पछाडिको फुटेजमा ब्लेन्ड भयो नि, ए यसरी यो चाहिँ कलर मात्र ब्लेन्ड भनेर दिएको छ यसले होइन। अब टिन ओन्ली, अब के टिन ब्लेन्ड भयो होइन, डार्क ओन्ली, डार्क ब्लेन्ड भयो होइन, त्यसरी।
त्यसलाई क्लोज गरिदिनु अब।